छाएको छ, सन्दीपको जित भएको छ। दर्शकवृन्द, सन्दीप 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 भन्दै चाहिँ यहाँ सडकमा ठुलो खुसियाली मनाइरहेको छ। पक्कै पनि इतिहासमा यति खुसियालीको दिन पक्कै पनि नेपालको एउटा शान जोगिएको छ। तपाईँ त साइकल डोराएर यत्रो भिडमा आइराख्नु भएको छ त।
किनकि यो न्यायाधीशले हाम्रो सन्दीपज्यूलाई राम्रोसँग न्याय दिएको कारणले यो अन्याय युवा सन्दीपलाई धेरै सुनेर यो गल्ती महिलाले गरेको छ, त्यही अब यो यसको हौसला पुर्याउन र जायज र नजायजको फैसला न्यायाधीशले राम्रो गरेको हुनाले म धेरै सदिच्छा भएर म आएको छु र यो न्यायाधीशलाई पनि भनिरहेको छु कि यस्तो न्याय दियो भने हाम्रो राष्ट्र देशभरि नै शान्ति हुन्छ। त्यही भएर यो सन्दीप हाम्रो विश्वमा नाम राख्ने युवालाई हेरेर नाम सुनेर हाम्रो देशको
हस् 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 हस्। सन्दीपले सफाई पाइसकेका छन्। खुसी लागिरहेको छ। तपाईँले त पहिल्यैदेखि आवाज उठाउँदै आउनुभएको थियो,
एकदमै बढी खुसी लागेर बोल्नै सकेको छैन।
कस्तो लागिरहेको छ सर यति अदालतले चाहिँ यति खुसी हुनुहुन्छ होइन?
आज देशले नै जिते जस्तो लागेको छ, त्यति खुसी छौँ हजुर।
तपाईँले यस्तो सत्य काम गर्न पाउँदा, यस्तो सन्दीपको लागि एउटा देशको शानको लागि आवाज उठाउँदा आफूलाई कतिको गर्व महसुस
बल्ल कालो कोटको चाहिँ गरिमा चाहिँ बढाउन सके जस्तो लागेको छ।
खुसी लागिरहेको छ? तपाईँले त पहिल्यैदेखि आवाज उठाउँदै आउनुभएको थियो,
एकदमै बढी खुसी लागेर बोल्नै सकेको छैन।
खुसी लागिरहेछ, एकदम एकदम धेरै खुसी लागेको छ।
सङ्घर्ष गर्नुभयो सन्दीपको लागि।
न्याय मरेको छैन, जनताको अदालतले आज न्याय दिएको छ।
लामो समयदेखि डाक्टर साहबले चाहिँ आफ्नो आवाज उठाउँदै आउनुभएको थियो। तपाईँले त आफ्नो लागि मात्रै होइन कि यो देशको सारा जनताको लागि चाहिँ आवाज।
समाजको भावना अदालतले बोलेको छ, राष्ट्रको आवश्यकता बुझेको छ। सन्दीपले मात्र जितेको होइन, तपाईँ हामी सबैले जितेका छौँ, सबैले जितेका छौँ, तपाईँ हामी सबैले जितेका छौँ।
पक्कै पनि दर्शकवृन्द, सन्दीपको पक्षबाट चाहिँ वकिल हुनुहुन्थ्यो। सन्दीपको पक्षबाट तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ सन्दीपको पक्षबाट चाहिँ उहाँलाई चाहिँ सबैले चाहिँ यसरी नाचेर बोकेर नचाउनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यति खुसियाली छाएको छ युवाहरूमा। पक्कै पनि दर्शकवृन्द, हाम्रो वकिल साहेबले चाहिँ सबैले समातेर नचाउनु भएको छ। पक्कै पनि दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ।
आज न्याय पाइयो, आज न्याय पाइयो।
इज्जत राख्ने भयो दिदी।
सन्दिपले अब के गर्छन् म त्यो भन्न सक्दिनँ है, उनलाई एकदमै विक्षिप्त बनाएको छ नि।
सारा नेपालीको एउटा सपना त पुरा भयो नि त सन्दिपले सफाई पाइसकेपछि।
सन्दिपले सफाई पाउनु नै नेपालीले अहिलेलाई जित ठानौँ। सबै न्यायाधीशहरूलाई हार्दिक धन्यवाद दिउँ, मुरी मुरी धन्यवाद दिउँ। नेपालीहरूले 3 करोड नेपालीको जित हो। भोलि कसैले कसैलाई गलत फैसला मुद्दा लगाएर हराउन नसकोस्, फसाउन नसकोस् होइन। त्यसको लागि न्यायाधीशहरूले जुन जोखिम मोलेर राष्ट्र राष्ट्रियता एउटा पीडित व्यक्तिको पक्षमा, सत्यको पक्षमा फैसला दिनुभएको छ, उहाँहरूलाई सम्पूर्ण 3 करोड नेपालीको तर्फबाट हार्दिक धन्यवाद दिँदै भोलि एकदमै म सम्मान गर्छु।
तपाईँ अदालतलाई सम्मान गर्नुहुन्छ है आज?
अस्तिदेखि हामीले दबाब दिएको पनि होइन, हामीले सन्दिपलाई सान्त्वना दिएको मात्रै हो थियो होइन। न्यायाधीशको त आफ्नो हातमा थियो नि त, सही हुँदो रहेछ, सत्य आँखा रहेछन्। भोलि पनि जनताले साथ दिन्छौँ, जहिल्यै सत्यको पक्षमा लड्नुहोस् न्यायाधीशहरूले।
आखिर सत्यको जित हुँदो रहेछ भनेको आज वास्तविक प्रमाणित भयो।
न्यायाधीश जीवित हुँदो रहेछ, प्रमाणित भयो त।
हस् दिदी, लामो समयदेखि आवाज उठाउँदै आउनुभएको थियो, आज कति खुसी हुनुहुन्छ?
आज मेरो खुसीको कुनै शब्द व्यक्त गर्ने छैन, खुसीको आँसु पनि झऱ्यो र सन्दीप लामिछानेले न्याय पाउँदाखेरि योभन्दा खुसीको मुमेन्ट आज मेरो जिन्दगीको सबैभन्दा स्वर्णिम दिन आजको दिनलाई रहन्छ। आज मैले जिन्दगीको सुनौलो पान्नामा मेरो कोठाको क्यालेन्डरमा नै स्वर्णिम दिनको रूपमा त्यो क्यालेन्डरलाई अङ्कित गरेर राख्नेछु। योभन्दा खुसीको मुमेन्ट मेरो लागि अरू केही पनि छैन।
हाम्रो लागि यो दसैँ नै हो, दसैँ नै हो।
दसैँ नै हो।
हामीले दसैँ भन्दा यसलाई अझ राम्रो मान्छौँ।
तपाईँहरू अघिसम्म हुनुहुन्थ्यो होला, तपाईँहरू कहाँबाट आइपुग्नु भएको?
हामी चाहिँ स्याङ्जाबाट, सन्दीपकै जिल्लाबाट हो र हामी चाहिँ कन्टिन्यू सन्दीपको यो गेमलाई हामी फलोअप गरिरहेको थियौँ। केसलाई सन्दीपको न्याय पाउनुपर्छ भनेर हामी टिकट सापेर हिँडेको थियौँ र सन्दीप लामिछानेले न्याय पाउनु भएको छ। त्यसको लागि हामी धेरै खुसी छौँ र एउटा राष्ट्र नेपाललाई चिनाउने खेलाडीले न्याय पाउनुभयो, त्यसको लागि हामी धेरै धेरै खुसी छौँ।
खुलाएर देखाउन मन छ।
यो मन त मेरो नेपाली हो।
पक्कै पनि दर्शकबिन युवाहरूको खुसीको सिमाना छैन, दसैँ आयो बराबर भन्नुभएको छ। पक्कै पनि दर्शकबिन युवाहरूलाई दसैँ आएको छ, यति बेला इतिहासकै दिन रचिएको छ। पक्कै पनि दर्शकबिन पक्कै पनि सक्नुहुन्छ सन्दीप लामिछानेको र्याली देख्न सक्नुहुन्छ दर्शकबिन। सन्दीपले सफाई पाइसकेका छन्, दर्शकहरूले हेर्न सक्नुहुन्छ दर्शकबिन। सन्दीप लामिछानेले सफाई पाइसकेपछि यहाँ ल हेर्न त सक्नुहुन्छ दर्शकबिन, निकै खुसी छाएको छ यहाँ। पक्कै पनि पञ्चे बाजा सहित दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले। प्रत्यक्ष रूपमा हामीले पाटन उच्च अदालतबाट देखाइरहेको छौँ। हामी दिउँसोदेखि पाटन अदालतमा थियौँ। सन्दीपको के हुन्छ आज, सन्दीपको नतिजा के हुन्छ भनेर हामी पाटन उच्च अदालतमा थियौँ र अन्तत सन्दीप लामिछानेको डाक्टर साहब पनि आइसक्नु भएको छ। भन्थ्यो सन्दीपले सफाइ पाउँछ भनेर,
होइन, हामीले त सन्दीपले अस्ति मात्र बोलेको छ, मैले गल्ती गरेको भए मलाई चाहिँ तपाईँको फाँसी दिनुहोस्, म तयार छु होइन। त्यो भन्दै गर्दा सन्दीप दोषी छैन भन्ने हामीलाई त तपाईँको 100% थियो।
भनेपछि सन्दीप नबोलेको भएर दबाइएको रहेछ कि भन्ने बुझ्यो होइन?
हो, यो तपाईँको छ नि बाह्य अन्त तपाईँको छ नि भित्र अथवा बाहिरबाट सबैतिरबाट चाहिँ चलखेल भएर सन्दीपलाई फसाउने कोसिस जुन भइराखेको थियो, सन्दीप बोल्नु साथै जनताले सबै कुरा बुझे र यसरी तपाईँको सडकमा आइसकेपछि अब न्याय नदिकन हुँदैन भन्ने तपाईँको अदालतको र यो राज्यको तपाईँको निर्णय भएर तपाईँको आज सन्दीपलाई न्याय दियो।
हस् धन्यवाद, हस् धन्यवाद। पक्कै पनि दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ निकै रमाइलो बाजागाजा सहित चाहिँ यहाँ युवाहरूको खुसी छाएको छ। पञ्चे बाजामा महिलाहरू सजिएर आएका छन्। अलिकति म यता जान चाहन्छु, पक्कै पनि दर्शकबिन म अलिकति महिलातिर पनि जोडिन चाहन्छु। सन्दीप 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 भन्दै चाहिँ यहाँ सडकमा ठुलो खुसियाली मनाइरहेको छ। पक्कै पनि इतिहासमा यति खुसियालीको दिन पक्कै पनि नेपालको एउटा शान जोगिएको छ।